दर्द कितना है बता नहीं सकते, कि दर्द कितना है बता नहीं सकते, जख्म कितने हैं दिखा नहीं सकते। आँखों से समझ सको तो समझ लो, आंसू गिरे कितना गिना नहीं सकते। Welcome back to Bimal Sirji YouTube channel. This is question number 3, exercise 8.2, coordinate geometry, unit 8, Vedant Excel in optional mathematics class 10. Class 10 को यो छवटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vectors, matrices, continuity. अब यो युनिट 8 को है पुरा गर्नेछु र जति पनि एक्सर्साइज बाँकी छ सबैको स्टार्टिङ एक्सर्साइज अर्थात् 7.1, 8.1, 9.1, 10.1, 11.1, 12.1 है सबैको भइसकेको छ, गएर चेक गर्नुहोला। र क्लास 9 को A to Z पुरै किताबकै सल्युसन्स यो युट्युब च्यानलको प्लेलिस्टमा छ र साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि तपाईहरूले सर्च बारमा इन्डेक्स लेखेर भिडियोहरू हेर्न सक्नुहुनेछ। भिडियो क्वालिटी राम्रो हेर्नको लागि 720 पिक्सेल सेटिङ गरेर युट्युबमा हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानल टप लिस्टमा है, माथि सबभन्दा माथि लिस्टमा हेराउँछ कि हेराउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले यो टपिक्सहरू खोजेर हेर्नुभएको छ है? यहाँ विमल सर सर्ट स्पिच भन्ने यो मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ, 3 लाख जति भ्युज है, 295,000 भ्युज र 7,300 लाइक्स। र यो जति छ सबैलाई होइन एक एक गरी खोज्नुहोला, धेरै युजफुल कन्टेन्टहरू छ। यो 9 10 सम्मलाई आवश्यक छ र यो सानो अल्फाबेट कटिङ बच्चाहरूले है एबिसिडी पेपरलाई कट गरेर सिकाउन सक्नुहुन्छ। र मेरो युट्युब च्यानलमा 9 10 मात्र नभएर है क्लास 11 र 12 को पनि म्याथमेटिक्स सल्युसन छ, गएर हेर्नुहोला। विभिन्न है टपिक्सहरूमा छ, एजुकेसनल भिडियोहरू छ। र तपाईँहरूलाई यो भिडियोले कतिको हेल्पफुल छ होमवर्क बनाउनमा है, तपाईँहरूलाई सजिलो होस्, एसईईमा राम्रो मार्क आओस् भन्ने सोचले नै म यो भिडियो बनाउँदैछु। ल तपाईँहरूलाई यदि युजफुल छ भने हेर्नुहोस् र साथीहरूलाई पनि जो है 9 10 मा पढ्छ तिनीहरूलाई पनि सेयर गरिदिनुहोस्। ल तिनीहरूले पनि हेरेर सबैले पढुन्, सबैले लेखुन् है। जब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने सोच राखेर है अगाडि बढ्नुहोस्। हाम्रो क्वेसन यहाँ के छ भने फाइन्ड 3 नम्बर छ, find the separate equations of straight lines represented by the following equations. A नम्बरमा के छ हाम्रो? हेयर हाम्रो छ x square minus y square is equal to 0 छ है। अब यो भनेको त हाम्रो फर्मुला हो, यो a square minus b स्क्वायरको फर्मुला छ यो। त्यसलाई हामीहरूले फर्मुला छ भने हामीले के लेख्न सक्छौँ? A plus b into a minus b अर्थात् x plus y into x minus y यो फर्मुला हो, is equal to 0। अब यसको मतलब यो हो, यो है, यसको मतलब के हो? आइदर या त x plus y is equal to 0 हुन्छ है, और x minus y 0 हुन्छ है। त भनेको छ यहाँ फाइन्ड the separate equations, त एउटैबाट यो दुईटा इक्वेसन आयो है। त तपाईँ लेख्न सक्नुहुन्छ therefore x plus y bracket स्राकेट दिनु पर्दैन, x plus y is equal to 0 and है x minus y, यो x minus y is equal to 0 are the required equations है। Okay, find the separate equation भन्छ, त दुईटा सेपरेट इक्वेसन भयो है, यो are the required equations, ल सेपरेट इक्वेसन्स हो यो। त्यस्तै गरी अब हाम्रो 3 को बी नम्बरको सल्युसन्स here के छ हाम्रो बी नम्बरमा? 3 को बी नम्बरमा 9x square minus 25y square, 3 नम्बरको minus 25y square is equal to 0। त यसलाई पनि तपाईँहरूले और यो यसलाई तपाईँले 3 एक्सको होल स्क्वायर लेख्नुभयो भने के आउँछ? 3 3 9 अनि एक्स स्क्वायर माइनस यो 5 को वाई स्क्वायर, 5 वाईको होल स्क्वायर, ल त 5 5 25 अनि y y y square is equal to 0। यो पनि हाम्रो के को फर्म हो त? यो पनि हाम्रो हो ए स्क्वायर माइनस बी स्क्वायरको फर्म। त ए स्क्वायर माइनस बी स्क्वायरमा के लेख्छौँ? A plus b into a minus b. त ए प्लस बी भनेको x 3x plus 5y र अर्को 3x minus 5y is equal to 0। त either 3x plus 5y is equal to 0 एउटा इक्वेसन यो हो, और 3x minus 5y is equal to 0 अर्को इक्वेसन हो यो। त देयरफोर यो दुईटा equation 3x minus 5y is equal to 0 and 3x एउटा प्लस छ त प्लस, एउटा अर्को minus, 3x minus 5y is equal to 0 are the required equations, are the required equations है। अब हामीले दुईटा इक्वेसन निकाल्यो, चेक गर्नुपर्छ एन्सर हाम्रो है। कति नम्बर छ यो 3 को, x plus y is equal 0, x minus y is equal to 0, ठिकै छ। अर्को 3x plus 5y is equal to 0, 3x minus 5y is equal 0 र दुईटा इक्वेसनहरू मिल्यो। अब 3 नम्बर, 3 को सी नम्बरमा हाम्रो के छ यहाँ सल्युसन? 3 को सी नम्बरमा हाम्रो यहाँ here x square minus y square plus x minus y equal to 0 छ है। यसलाई सल्भ गर्नको लागि तपाईँले यो एक्स माइनस वाई स्क्वायर भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला यसमा लगाइदिनुहोस्। त यो के हुन्छ, ए प्लस बी भनेको x plus y, a minus b भनेको एक्स माइनस वाई। यसको लागि यो फर्मुला भयो ल, यो प्लस अनि यो एक्स माइनस वाईलाई ब्राकेटमा लेखिदिनुहोस् ल, एक्स माइनस वाईलाई एक ठाउँ ब्राकेटमा लेखिदिनुहोस्, is equal to यो 0। अब और यो एक्स प्लस वाई र यो सरी यो एक्स माइनस वाई यो अनि एक्स माइनस वाई कमन लिनुहोस्, एक्स माइनस वाई कमन आयो, ब्राकेटमा हाम्रो के बाँकी बस्यो यो वाला एक्स प्लस वाई अनि प्लस यो त बाहिर कमन लिएको छ एक्स माइनस वाई, त केही छैन भने 1 लेखिदिनुहोस्, is equal to 0। त either x minus y is equal to 0 equation 1 र अर्को यो एक्स प्लस वाई प्लस यो 1 is equal to 0 है, दुईटा इक्वेसन हो, इक्वेसन 2 भयो है। त therefore x minus y is equal to 0 and x plus y plus 1 is equal to 0 are required equations, required equations ल। अब एन्सर एकचोटि म लास्टमा चेक गर्छु ल। अब हाम्रो 3 को डी नम्बर सल्युसन here हाम्रो के छ, x square plus y square minus 2xy minus 2xy plus 2x minus 2y is equal to 0 ल। यो मैले पुरा सारेँ मैले यहाँ। अब यसलाई सल्भ गर्नको लागि तपाईँले यो एक्स स्क्वायर यो माइनस टू एक्स वाईलाई यस सेकेन्डचोटिमा लेख्नुहोस्, प्लस यो वाई स्क्वायरलाई यसलाई एरेन्जिङ गर्नुहोस्, यसलाई यता यसलाई यता ल। अनि यो बाँकी जस्ताको त्यस्तै 2x minus 2y is equal to जस्ताको त्यस्तै, और यो a square minus 2ab plus b स्क्वायरको फर्ममा छ, अर्थात् यो एक्स माइनस वाईको होल स्क्वायरको फर्मुला छ यो ल यति। अनि प्लस यो दुइटै मध्येबाट है 2 कमन लिनुहोस्, 2 कमन लियो भने के बाँकी बस्यो एक्स अनि यो minus y is equal to 0, और त्यो x minus y x minus y दुवैमा कमन छ त एक्स माइनस वाई कमन आयो, अनि ब्राकेटमा यो दुईवटा छ स्क्वायर छ त एउटा हाम्रो भित्र बस्छ, एक्स माइनस वाई एउटा भित्र बस्छ, अनि प्लस यो त बाहिर कमन आएको छ त plus 2 is equal to 0। त either x minus y is equal to 0 equation 1, अर्को और x minus y plus 2 is equal to 0 equation 2 ल। त therefore x minus y is equal to 0 and x minus y plus 2 is equal to 0 are required equations, required equations ल। हाम्रो एबिसिडी चार्टै भइसक्यो। के छ अब एन्सर एकचोटि म्याच गर्नु पर्यो। 3 को डी नम्बर, 3 को सी नम्बर, 3 को सी नम्बरमा x plus y plus 1, x plus y plus 1 is equal 0 र x minus y is equal to 0 यो मिल्यो। अर्को डी नम्बरमा के छ, x minus y is equal 0, x minus y is equal 0 र x minus y plus 2 is equal 0 ल, दुईटा यो पनि हाम्रो मिल्यो। ओके, त भिडियो तपाईहरुलाई कस्तो लाग्छ, युजफुल लाग्छ भने लाइक गरिदिनुस् है, साथीहरूलाई सेयर गरिदिनुस्, किनभने मेन कुरा सेयर हो है। लाइक गर्न मन छैन भने सेयर अवश्य गरिदिनुस् ताकि सबको भलो होस्। ल, कर भला तो हो भला र है। यसैमा सबैको राम्रो मार्क आउन्, तपाईहरुलाई कति ट्युसन होम ट्युसन है नजानु परोस् है। मेरो युट्युब च्यानल तपाईहरुलाई म्याथमेटिक्स सबै है, म्याथमेटिक्सको सबै सल्युसनहरू प्रोभाइड गर्नेछन्। यसैमा राम्रो मार्क ल्याउनको लागि यो वेदान्त बुकको पुरै सल्युसन्सहरू गर्नुहोस् एक एक गरी है। म्याथमेटिक्स धेरै सजिलो हो, यदि प्र्याक्टिस गर्नुभयो भने सबै सजिलो हुन्छ। ल, ओके, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।